टी गार्डन म्यानेजमेन्टसँग अर्थात् टी गार्डनको मालिक वर्गसँग एकर्ड हुँदा, एग्रिमेन्ट हुँदा उसलाई त्यस ठाउँको काम गर्नलाई दिएको अधिकार छ। त्यो भित्र टी गार्डनको म्यानेजमेन्टले सजिलै जमिन दिन्छ दिँदैन त्यो प्रश्नको कुरा वास्ता नगरिकन हाम्रो प्रयासहरूमा अनि थापाको प्रयासहरूमा पहाडभरि मात्र होइन, सम्पूर्ण मधेस क्षेत्रका टी गार्डनहरूमा पनि यो लागू गरियो। तर बीजेपीकोले षड्यन्त्र गरिराखेको छ, किनभने नर्थ बेङ्गालमा 19मा सबैभन्दा बेसी हारेको भोट हो। त्यो कारणले यसलाई रिभाइभ गर्न सरकारले एउटा पोलिसी लिन चाह्यो। यसो गर्यो भने यहाँका मानिसहरूले खुसी हुन्छ भन्ने उद्देश्यले प्रेरित भएको विषय नै हुनसक्छ। तर यो माथि यिनीहरूले क्रेडिट लियो भने हामीले यसको फाइदा लिन सक्दैन भनेर बीजेपीकोले षड्यन्त्र गर्दैछ। अब यो मुद्दा हाइकोर्टमा लगेर स्टे लाउने परिस्थितिभित्र उभिएको छ। उहाँ अनि थापा सरले अहिले आफ्नो स्पिचमा सायद राख्नुहुन्छ यस विषयमाथि। उहाँको सपना यतिमा होइन, हाम्रोहरूलाई धेरै दिने हो, तर योभन्दा अगाडि यदि यो मुद्दा हाइकोर्टमा गयो भने फेरि स्टे लाग्छ र हाम्रोहरूले जतिले पाइसकेको छ धेरैले नपाउनु पनि सक्छ। यो परिस्थितिहरू हाम्रोहरूले किन बुझ्दैन? अनि समस्या किन पहाडमा मात्रै छ? त्यही मधेसीहरू पनि त छ। मधेसमा आदिवासीहरू खुसी छ, के हामी उहाँहरूभन्दा बाठो हो? त्यहाँ गएर पनि टी गार्डन चलाउने दुनियाँभरको ट्रेड युनियन्सहरू छ, के हामी उनीहरूभन्दा बाठो भएर चाहिँ विरोध गरेको, उनीहरू चाहिँ साइलेन्टली खुसी भएर थाप्ने? उनीहरू अति खुसी छ। मैले नेपालीहरूलाई पनि सोधेँ नगरकट्टातिरको, तपाईँहरू खुसी छ, किन खुसी नहुनु? बहुत खुसी छु, तर यहाँ किन विरोध? यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गरेको विरोध हो। मैले अघि नै भने यो यस्ता मानिसहरूले विरोध गरेको, जो विरोध मैले अघि नै सुरुमा भने, मन परेको केटी अरूलाई बिहा गर्न दिनु हुँदैन भन्ने भन्दा ठुलो कुनै विषय छैन। त्यसोले यहाँबाट फेरि पनि तपाईँलाई सचेत गर्दछु। म लको कुरा जान्दिनँ, टेक्निकली यसलाई के भन्छ कसो भन्छ जान्दिनँ, तर मैले अध्ययन गरेको, म बहुत व्यवहारिक मान्छे हो। यहाँबाट म तपाईँहरूसँग उभिएर यति भन्छु जिम्मेदारको साथमा, यो भारतीय जनता पार्टीले इमिडिएट एक्सनमा आएको छ। जतिले थापेर आफ्नो पट्टा पर्चाको मालिक भइसक्दा नसक्दा नपाउनेहरूको 20 वर्ष लामो एउटा सङ्घर्ष कोर्टमा हुनसक्छ। यो अवस्थालाई हरेकले बुझे अति उत्तम हो। मैले यसरी धेरै कुराहरूको फाइदा लिएको छु। कतिले टेरे, कतिले टेरेन, टेर्नेमा म परेँ। मैले सरकारले दिएको नोटिस अनुसारले काम गरेँ। अहिले धेरै ठुलो बिजनेसको इमारतहरू खडा गर्न सकेको।